एससिटी शिक्षालाई सब्सक्राइब गर्नुहोस्, घन्टीमा क्लिक गर्नुहोस् न्यू अपडेटको लागि, त्यो पनि फ्रीमा।
नमस्कार साथीहरू, म पवन एससिटी शिक्षाबाट। र साथीहरू, आजको ट्युटोरियलमा म तपाईहरुलाई बताउने छु कि जस्तो कि हामी मोबाइल एप्सहरू युज गर्छौँ त मोबाइल एप्स युज गर्दाखेरि चाहेको मोबाइल एप्स तपाईहरुले सर्च गर्नुहुन्छ र सर्च गर्दाखेरि डाउनलोड गर्दाखेरि हुनसक्छ त्यो कि जस्तो कि फेक एप्स डाउनलोड हुन जान्छ र इन्स्टल हुन्छ र ताकि तपाईले सही तरिकाको एप्स डाउनलोड गर्नलाई अप्ठ्यारो तपाईलाई भइरहेको छ भने त्यो कन्डिसनमा यो भिडियो तपाईलाई धेरै नै फाइदामन्द हुनेछ र यो भिडियो तपाई पुरा हेर्नुहोला ताकि तपाईले पुरा जान्नुहोस् कि कस्तो खालको एप्स सही हो र कस्तो खालको एप्स गलत हो, यो कुरा तपाईले सिक्नुहुनेछ है त। त्यसको लागि स्टार्ट गर्छौँ हामी र तपाईहरुले अहिले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एकचोटि सब्सक्राइब गरिदिनु होला ताकि यो भिडियोको अपडेट पाइराख्नुहोस्। र फ्रेन्ड्स, त्यसको लागि सबभन्दा पहिले तपाईँले के गर्ने भने आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। जस्तो कि म ल्यापटपमै प्ले स्टोर यहाँ खोल्न गइरहेको छु। प्ले स्टोर यहाँनिर छ, म यसमा ओपन गर्छु। यहाँनिर छ तपाईँको मोबाइलमा र यसको सेम हो, त्यसको लागि तपाईँले कुनै अप्ठ्यारो मान्नुपर्ने केही छैन। त्यस्तो तपाईँ डाइरेक्ट यहाँबाट पनि ओपन गर्न सक्नुहुनेछ र म यहाँ डाइरेक्ट वेबबाट खोल्नेछु, क्रोमबाट। र यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले प्ले स्टोर खोलिसकेको छ र यहाँनिर एप्समा क्लिक गर्नुहोस् र एप्समा क्लिक गरिसकेपछि फ्रेन्ड्स, म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने जस्तो कि तपाईँलाई कुनै यस्तो एप्स मन परेको छ जुन तपाईँ इन्स्टल गर्न चाहनुहुन्छ भने त्यो रिलेटेड धेरै यस्तो एप हुन्छ कि कसैले एउटा एप्स बनाइदियो भने त्यसलाई कपी गरेर बनाउने धेरै हुन्छन्, किनभने त्यसले आफ्नो एप्सलाई जति डाउनलोड गरायो त्यति त्यसलाई बेनिफिट हुन्छ। त्यसैले यो कुरा तपाईँले ध्यान दिनुहोला कि सही एप्स कुन हो त, त्यो कुरा जान्नको लागि सबैभन्दा पहिले म तपाईँलाई सजिलो ट्रिक बताउन गइरहेको छु। त्यसको लागि तपाईँ जस्तो कि कुनै एप्स डाउनलोड गर्न चाहनुहुन्छ त्यो कन्डिसनमा तपाईँले पहिले यहाँ एप्स यहाँनिर क्लिक गर्नुहोस्। जस्तो कि जुन एप्स तपाईँले डाउनलोड गर्नु मन छ त्यसलाई यहाँनिर डाउनलोड गर्नुहोस्। जस्तो कि म यहाँनिर गर्न चाहन्छु भिडियो प्लेयर, भिडियो प्लेयर, यदि एन्टर गर्नुहोस्। एन्टर गरिसकेपछि सपोज that यो मैले तपाईँलाई इक्जाम्पलको लागि बताउनु, देख्नु यहाँ हेर्नुहोस्, भिडियो प्लेयर्सदेखि भिडियो प्लेयरको रिलेटेड धेरै नै एप्स यहाँनिर आइसकेको छ र यसमा चाहिँ सही कुन हो भन्ने कुरा तपाईँ कसरी जान्ने त भन्ने कुरा म तपाईँलाई बताउन गइरहेको छु। यहाँ धेरै देख्न सक्नुहुनेछ। यसमा यो सबै छैन कि यो सबै वर्क गर्नेछ, सबैले काम गर्नेछ यस्तो छैन, सबै धेरै यहाँ फेक पनि हुनेछ। जति पनि फ्री दिएको छ यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँले, कतिपय फेक पनि हुनेछ है त, यो कुरा ध्यान दिनु होला। र फ्रेन्ड्स, त्यस पछाडि यहाँ जस्तो कि यहाँनिर भिडियो प्लेयर एउटा यहाँनिर म्युजिक एन्ड भिडियो भन्ने दिएको छ, यहाँ म यसमा क्लिक गर्न गइरहेको छु। अब यहाँ क्लिक गरिसकेपछि कुरो यहाँनिर आउनेछ। तपाईँले ध्यान दिनु होला यो चिजमा कि जब तपाईँ कुनै मोबाइल एप्स इन्स्टल गर्नुहुन्छ त्यो कन्डिसनमा सबैभन्दा पहिले तपाईँ हेर्नुहोस् रेटिङ, यो रेट हेर्नु होला, कमसेकम 4.5देखि माथि छ भने त्यो सही एप हो भन्ने कुरा जान्नु होला है त। त्योदेखि कमको एप्स डाउनलोड नगर्नु होला है। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यहाँ यो रेटिङ हो यसको, कतिले यसलाई 5 पोइन्ट रेट दिएको छ, कतिले यसलाई 4 पोइन्ट रेट दिएको छ, कतिले यसलाई 3 पोइन्ट रेट दिएको छ र कतिपयले यसलाई 1 पोइन्ट रेट दिएको छ। जति मान्छेहरूले डाउनलोड गर्छन् उसलाई यो एप्स मन पर्यो भने उसले रेटिङ दिने गर्छ र यो कन्डिसनले यसको डिफाइन हुन्छ कि कुन एप राम्रो हो भन्ने कुरा है त। नेक्स्ट अर्को इम्पोर्टेन्ट कुरा के छ भने कमेन्ट। यहाँनिर जब कसैले कमेन्ट गरेको छ भने यो कमेन्ट तपाईँ यहाँ क्लिक गर्नुहोस् र कमेन्ट पढ्न नभुल्नुहोला। यो जब यहाँ कमेन्टमा जस्तो दिएछ, यहाँनिर कमेन्टको बारेमा दिएको हुन्छ, जसले गर्दाखेरि रेटको साथमा यो कमेन्ट गरेको हुन्छ यिनीहरूले कि यो कमेन्ट कस्तो खालको यसले गरेको छ। जस्तो कि यो apps very nice, think good, यस तरहको धेरै नै दिएको हुन्छ यहाँ। यो यहाँ हेर्न नभुल्नु होला है त। अरू अझै एउटा म तरिका के बताउन चाहन्छु भने जस्तो कि यो त भयो यसको लागि, र त्यसमा म तपाईँलाई बताउने छु एउटा हाम्रो रिजल्ट भन्ने एउटा छ एप्स, यसमा म क्लिक गर्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो रिजल्टको धेरै नै यहाँनिर एप्स आएको छ, जसमा सही कुन हो भन्ने कुरा जान्नको लागि तपाईँले के गर्नुहोस्, सबैभन्दा पहिले यहाँ रेटिङ हेर्नु होला, रेटिङ हेर्न नभुल्नु होला यहाँनिर, र यसमा क्लिक गर्नुहोस्। यस्तो क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ सजिलैसँग यहाँ कतिलाई रेटिङ मिलेको छ। यहाँनिर तल आउनुहोस्, यहाँ देख्ने 4.5 यो सही हो।
है त। यो हेर्नु होला र यहाँ कमेन्ट पढ्न नभुल्नु होला, कस्तो खालको कमेन्ट यहाँ दिएको छ हेर्नु होला। Nice to have app in Nepal, धेरै राम्रो छ, नेटवर्क फुल भएर अरू एप्स चल्दैन, धन्यवाद श्रीकृष्णजी, कुन मोबाइलको फोन प्रयोग गर्दै हुनुहुन्छ अनि एन्ड्रोइड कुन भर्सन हो, जानकारी पाउनु भए अधिकारी हुन्थ्यो। र यहाँ अरू पनि छ, कमसेकम 10 देखि माथि कमेन्ट पढ्नु होला ताकि तपाईँले बुझ्नुहोस् कि कस्तो खालको एप्स हो भनेर, है त। र यसको डिस्क्रिप्सन पढ्न नभुल्नु होला, यहाँनिर दिएको छ कि यो एप्सले कस्तो खालको काम गर्छ र कस्तो खालको एप्स हो भन्ने कुरा। यहाँनिर रिड मोडमा जानुहोस् र यसले यहाँ पुरा यसको विशेषताहरू दिएको हुन्छ, जसले गर्दा तपाईँ यसको बारेमा पढ्न सक्नुहुनेछ। यो एप्सको बारेमा सम्पूर्ण नेपाली को लागि एक एप हाम्रो पात्र यस्तै पढ्नु होला। जस्ट विशेषता दिएको छ यहाँबाट, चाडपर्व विशेष ई कार्डहरू, नेपाली चाडपर्व तथा संस्कृत अरू थुप्रै जानकारीहरू यस्तो यो पढ्न नभुल्नु। तपाईँले यो तिनवटा चिज ध्यान दिनुभयो भने तपाईँले इन्स्टल गर्नुभन्दा पहिले, यो कि पहिले होइन, तपाईँले गर्नुभयो भने I think तपाईँ फेक एप्स इन्स्टल गर्नुबाट बच्नुहुनेछ 100%, है त। फ्रेन्ड्स, तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ र मेरो च्यानल तपाईँले अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि तपाईँले न्यू भिडियोको अपडेट पाइराख्नुहुनेछ। र तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस् र नेक्स्ट भिडियोमा फेरि न्यू भिडियो लिएर आउनेछु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। Tata, bye bye.